खबरदार दुर्गा प्रसाईलाई चाहिने भन्दा बढी गरौँला है, उठ्नु पर्यो, जाग्नु पर्यो साथी हो, ढिलो होला, बर्बाद भइन्छ है, देशै रहेन भने खान्छौ खुँदो। उहाँ त्यत्रो भइरहेको छ, इजरायलमा चुप्प यसो गरेर बस्छन्। अब त्यहाँबाट दुर्गा प्रसाईहरू आएका हुन्, त्यो हो नि त कारण। त्यसकारण हामीले त्यो आवाज ठिक छ, शैली नमिले पनि आवाज ठिक छ भनिदिने कारण चाहिँ यो थियो नि त। एउटा दुर्गा प्रसाई बिचरा ट्याउ ट्याउ गरिरहेछ। अब प्रचण्डले अपहरण गर्छन् अरे, काङ्ग्रेसलाई अपहरण गरेर सुताउने त होला, अपहरण भने के हो, बेइमानपूर्ण हरकत हो नि भावी पुस्ताको विरुद्धमा। कति बेला पुण्यको उदन भयो नि हो त्यो पनि थाहा छैन। दुर्गा प्रसाई त्यसको एउटा दृष्टान्त हुन्। उनलाई यिनै सूचना आए, यही कुरा भन्दा मेरो सही भूमिका हुन्छ होला भन्ने उनलाई लाग्यो, भित्र पुगे। दुर्गा प्रसाई र रवि लामिछानेकै टाउकामा हालिदिन चाहन्छु, उनीहरूको कर्मको फल हो यो। रवि लामिछानेको भए हो हल्ला डाङडाङ नुनु पनि भएर त्यहाँभित्र पनि चाहिँ भाँडभैलो सुरु भयो राति नै भनेर मैले सुने। 8 गतेको आन्दोलनमा जाने कि नजानेकामा द्वन्द्व भयो, अब त्यो पनि पुग्छ, सकिन्छ त्यो पनि। रासोपा गल्ती गर्दैछ यो आत्मघाती हुन्छ भने के हुन्छ त? जबरजस्ती गरेर चाहिँ के शेखर यत्तिकै गरेर बसिरहेछन्, एक मिनट त चुप लाग्न सकिन्छ नि त। यिनीहरू एकछिन पनि चुप नलाग्ने, बालेसाल लकेट नै होइन नि त। पेटी विस्तार गरे, कमसेकम यिनीहरूलाई नाङ्गे झार त बनाइदिए नि त। अब आस लाग्दो केटो जेठाजु पऱ्यो भने जस्तो भयो कि भएन? अर्घाखाँचीको मैले कुरा गरेँ, नापी हुन सकेको छैन। रवि लामिछानेहरू, दुर्गा प्रसाईहरू मुक्त कमैया हुन् नि त। अब मुक्त कमैया हुन्, तर यो भूमिकाले गर्दाखेरि उनीहरूलाई सडकमा पठाउने खेल त्यहाँ भइराखेको छ। अब गगन थापाहरूले त्यत्रो मेहनत गरेर यो परिवेश खडा गरे, हुने बेलामा आर्जु भइराखेकी छिन्। र सबै मान्छेले 84को प्रधानमन्त्री भनेको रवि लामिछाने भन्न थालेका थिए। प्रधानमन्त्री नभए पनि प्रधानमन्त्री भए सरह भएन त्यो त, उहाँहरू मान्दै मान्नु भएन। अहिले नि थपक्कै सडकमा निस्केर जनता उर्लिने भन्ने कुरा पनि हुँदैन। रवि लामिछाने जिउँदो हुँदासम्म त्यो पार्टीको अध्यक्ष रवि लामिछाने नै हुन्। कुनै डेमोक्रेटिक पार्टीमा यस्तो पनि हुन्छ र? दुर्गा प्रसाई यस्तो भयो, रवि लामिछाने उस्तो भयो, रवि लामिछानेले के के गरेको छ भन्ने कुरा उनीहरूलाई पनि थाहा छ। दुर्गा प्रसाई अहिले जे भइरहेछ र आत्मघात हुन पुग्यो भनेदेखि अपरिपक्व भयो भन्ने कुरा त फेरि देखियो। तर अब उनी सङ्कटमा परिरहेछन्, अझ गोद भन्ने त हाम्रो नैतिक जिम्मेवारी हुँदैन। खबरदार दुर्गा प्रसाईलाई चाहिने भन्दा बढी गरौँ, हामीले त यही नै भनिदिनु पऱ्यो नि त। तर भरचट दुर्गा प्रसाई त किन भन्न सकिएन भने बा त्यहाँ चाहिँ विधि पुर्याएको छैन कि, बेइमानपूर्ण हरकत हो नि भावी पुस्ताको विरुद्धमा। कति बेला पुण्यको उदन भयो नि हो त्यो पनि थाहा छैन। दुर्गा प्रसाई त्यसको एउटा दृष्टान्त हुन्। उनलाई यिनै सूचना आए, यही कुरा भन्दा मेरो सही भूमिका हुन्छ होला भन्ने उनलाई लाग्यो, भित्र पुगे। यो चाहिँ खेदजनक हो, एउटा व्यावसायिक व्यक्ति त्यस्तो अब कोर्ट कचहरी धरपकडको फन्दामा पर्नु भनेको। दर्शक प्रसाईको अब धरपकड त सरकारले गरेको गरेछ, 575 जना सहकारीका पक्राउ छन् भन्ने छ। तर हामी चाहिँ त्यो जोशी, रवि, कुमार रम्तेल यिनीहरूको मात्रै हामी पछाडि लागिरहेका छौँ। वास्तवमा 575 जति सहकारीमा जोडिएकाहरू पक्राउ परेका भन्ने छ। अब पछिल्लो पटक चाहिँ दुर्गा प्रसाईको प्रकरण आयो। अब यो चाहिँ खेदजनक हो, एउटा व्यावसायिक व्यक्ति त्यस्तो अब कोर्ट कचहरी धरपकडको फन्दामा पर्नु भनेको अब हामीले त बस यति मात्रै भन्न सक्ने कुरा हुन्छ। अब दुर्गा प्रसाई हामीले देख्दा व्यवसायमै रतिएको देश, जनता र जे जतिलाई रोजगारी दिएको छ तिनीहरूका लागि, सरकारकै लागि पनि किन कर तिर्छ, सबभन्दा राम्रो कर तिर्ने मध्येमै पर्छ। 50 करोड जति म तिर्छु भन्छन् कि क्या हो दुर्गा प्रसाईले, त्यो त ठुलो कुरा भयो नि। त्यही बाटोमा उनी चाहिँ 2 अरब कर तिर्ने, 25 जना डाक्टर निकाल्ने, लाखौँ रोगीलाई चाहिँ उपचार दिने, त्यही अनुसार चाहिँ अब अरू मार्केटिङ पनि त्यसले गराउने हुन्छ। चिया पसलेदेखि अब डस्टबिन सप्लाई गर्ने सम्मलाई त्यसले चाहिँ समेट्छ। अब त्यो बाटो दुर्गा प्रसाईको लागि सबभन्दा राम्रो हुन्थ्यो। अब मलाई पीडा हुन्छ उहाँले यो बाटो लिनुभएको छ। अब उहाँको छनौट हो, उहाँको बाटो हो, हामीले यसमा के भन्न सक्छौँ। फरेन्सिकको सिस्टम होला, त्यसलाई टेस्टिफिकेसन गर्ने प्रक्रियाहरू होलान्, त्यसको आधिकारिकता कुन ठाउँमा कसरी पुष्टि हुने र कसले पुष्टि गर्ने भन्ने चाहिँ संरचनागत राज्यको व्यवस्था पनि होला। त्यसले मात्रै यसमा त फोरफार गर्न सक्ने हुन्छ। हामीले देख्दाखेरि म चाहिँ पर्सनल्ली कुनै पनि नेपालीमाथि भर गरेर अगाडि बढ्न समर्थवान छैन, किनभने कसैमाथि भर गर्ने अवस्था रहेन अब देशमा। अब केपी ओलीले पनि यस्ता कुरा कतिचोटि भनेको नभनेको होइन, ती कुरा त्यतिकै हावामै उडेर गए। अब तपाईँले नबिर्सिएको भए त्यति बेला चाहिँ प्रदीप नेपालले नै नेपालको सबभन्दा भ्रष्ट भनेको वामदेव गौतम हो भनेर टुँडिखेलमै घोषणा गरेको हो।
त्यस्तै घोषणा चाहिँ दुर्गा प्रसाईले गरे भने यो कसरी धरपकडको विषयवस्तु हुन्छ, यो कसरी चरित्र हत्याको विषयवस्तु हुन्छ, जबकि एमालेको पार्टी पृष्ठभूमि नै त्यस्तो छ। भनेपछि यो त जस्तो रविको हकमा हामी भन्छौँ नि, रवि संदिग्ध हुन्, उनको पनि भर गर्न त सकिँदैन, तर उनीमाथि जुन कारवाही भएको छ त्यो प्रतिशोधपूर्ण हो भन्छौँ नि हामी। यहाँ पनि कुरा त्यही हो। तर अब रविले पनि हिजो त्यही गरेका छन्, कैलाश सिरोहीमाथि भनौँ, अरुण चौधरीमाथि भनौँ, कृष्णबहादुर महरामाथि भनौँ, विनोद चौधरीमाथि भनौँ, हरेकमाथि उनले पनि त्यही गरेका छन्। अब मिनबहादुरलाई नै लगेर चाहिँ 60-62 दिन चाहिँ ठिउरा ठोकियो। अब मैले देख्दा यी सबै कुराहरू या त पक्षपातपूर्ण छन्, होइन भने प्रतिशोधपूर्ण छन् मैले देख्दाखेरि चाहिँ। तर अब राज्य हो, राज्यसँग त मिनबहादुरले भने जस्तो पङ्गा लिएर साध्य हुँदैन। सबभन्दा ठुलो कर तिर्ने मिनबहादुर भन्ने छ, उनलाई सम्मान पनि गरेको रहेछ गएको भन्दा बढी कर तिर्ने भनेर। अब उनलाई नै लगेर चाहिँ या त जेलमा ठोसेका छन्, होइन भनेदेखि यो मिन भवन किन दान देऊ भनेर चाहिँ कराएका छन्। त्यसमा प्रधानमन्त्री आफै लपेटिएका छन्। अनि त्यस्तो प्रधानमन्त्रीले कुनै अर्को यस्तो हरकत गर्नेलाई कसरी धरपकड गर्ने, त्यसको त म केही पनि आधार देख्दिनँ। तर अब उनीहरू कसरी यस्तो कुरा गरिरहेका छन्, जस्तो अब यो बालुवाटारको कुरा, अब बालुवाटार, त्यो बालुवाटारको एउटा चोक्टो पैसा हालेर किनेको न हो मिनबहादुरले। भागभन्डामा त एकजना न्यायाधीश छ, त्यसले पनि लिएको छ 12 आना, मैले पारिश्रमिक बापत भनेको छ। विष्णु पौडेलले 8 आना लिएका छन्, फिर्ता गरेको हुनाले कारबाही गरिरहनु नपर्ने भन्ने भयो। एनआरएनले पनि किनेको छ, एउटा पिस घरै बनाएको छ त्यहाँ, उनीहरूले त मिनबहादुरलाई लखेटे त। अनि यो त विसङ्गतिपूर्ण भयो नि। त्यसकारण यस्ता खालका विभेदकारी आचरणहरू भए कि हाम्रा यो सडक विस्तारमा पनि म त्यही कुरा भन्छु नि। अब बाबुरामकै पालामा सडक विस्तारको कुरा भयो, पेटी विस्तारका कुराहरू भए, तर एकनास भएन। काहीँ 1.5 फिट पनि छैन, काहीँ सडक पेटी नै छैन, काहीँ घर भत्काउने कुरा भएको छ। फलस्वरूप काठमाडौँ उपत्यका चाहिँ अस्तव्यस्त र कुरूप भएर गएको छ। काहीँ सुकुम्बासी छन्, काहीँ हुकुमबासी छन्, काहीँ के छ, खोलामाथि घर बनाइएको छ। अब अहिले चाहिँ अदालत आइपुग्यो। अब यो अदालत आइपुगेको कुरा बालेन शाहले भनेर उता मेयरलाई बदनाम गर्ने कुरा भइरहेछ। तर खोला दायाँ बायाँ त र खाली स्पेस त सहरमा अपेक्षित कुरा हो नि। पर्यावरणीय दृष्टिकोणले, ऐतिहासिक दृष्टिकोणले, भविष्यको दृष्टिकोणले पनि अब यहाँ खाली ठाउँ भन्ने केही पनि बाँकी रहेन, खोला नाला भन्ने केही पनि बाँकी रहेन। टुकुचा टुकुचा, सामाखुसी सामाखुसी, बागमती बागमती, मनोहरा मनोहरा, सबै ठाउँमा लगेर हामीले चाहिँ ढल ठोस दिएका छौँ। अब यो त बेइमानपूर्ण हरकत हो नि, नगरको विरुद्धमा, भावी पुस्ताको विरुद्धमा, पर्यावरणको विरुद्धमा, सभ्यताको विरुद्धमा। तर अब यही कुरा हाम्रो आज मुख्य आचरण भएर गयो। त्यो बिचमा यस खालका धरपकड र यस्ता खालका हरकतहरू चाहिँ व्याप्त भएर गएका छन्। अब मैले सुरुदेखि भनेको, सोसियल मिडियाका साथीहरूलाई पनि भनेको यो नगरौँ है, संयमित हौँ, प्रचलित ऐन कानुनको मातहतमा रहेर जो जे गर्नुपर्ने हो गरौँ, होइन भने बेकार हुन्छ भन्थे। अब कोही पनि रोकिँदैन, अब म के गर्नु सक्छु यसमा। यो त अब विगत हेर्ने हो भने अघि पनि मैले वामदेवको प्रकरण भने, त्यसपछि क्यान्टोनमेन्ट मामलामा बाबुरामले भनेका छ, बुढी गण्डकी मामलामा बाबुरामले भनेको छ, प्रकाण्डले चाहिँ प्रचण्डको कति 42 अरब युएईमा कलेक्टेड छ भनेको छ होइन। त्यसपछि लेखा समितिले 4.5 अरब बिगो चाहिँ शेरबहादुरको नाममा देखाएको छ। त्यस्तै मध्ये एउटा चाहिँ दुर्गा प्रसाईले गरे भने यो कसरी यो चाहिँ धरपकडको विषय बन्छ त? त्यसैले मैले भने अब एउटा सिनारियो देखाइदिने हाम्रो धर्म हो, त्योभन्दा बढी हामी गर्न सक्ने भएनौँ नि। अब क्रोनोलोजिकल हेऱ्यो भने जस्तो प्रकाण्डले भनेको हो कि नि त, तिम्रो युएईमा 42 अरब चाहिँ जम्मा छ, त्यो कहाँबाट लिएर आएको भनेको यसले पनि सोसियल मिडियामा देख्न पाइन्छ। बाबुरामले बुढी गण्डकीको 3-3 अरब 3टा प्रधानमन्त्रीसँग मसँग रेकर्ड छ भनेको छ। यसरी उपन्यासको शैलीमा नजाउँ, तथ्यबाट नै जाउँ। जस्तो पानामा पेपर भन्ने आयो नि त एउटा, अन्त कोस्टारिकामा चाहिँ यो साउको यति लगानी छ भन्ने तथ्याङ्क आयो। त्यसपछि डाक्टर प्रकाश चन्द्र लोहनीले एउटा उद्धरण सार्वजनिक गर्नुभयो, स्विस ब्याङ्कहरूमा नेपाली नेताहरूको 56 अरब छ भन्ने त 10-15 वर्ष अगाडिको तथ्याङ्क हो यो। त्यो त अहिले 1 खरब पुगिसक्यो होला। हामीले चाहिँ भावनामा बगिरहनु आवश्यक तथ्याङ्कले भनिरहेछ नि त। अब यो कुरा कसले सुनिदिने त, प्रश्न यो। र नेपाली इतिहास चाहिँ एकदम गम्भीर क्षणमा पुग्यो भन्ने कुरा। र म पनि भन्न थालेँ के भने एउटा कार्यकारी अभिभावक चाहिँ यो देशलाई जरुरी रहेछ, जो चाहिँ यो सब कुरालाई अनुगमन गर्ने हैसियत पनि राखोस्। त्यो भन्ने बित्तिकै सुरेन्द्र केसीले राजा सोच्यो कि क्या हो भनिदिइहाल्छन्। अब कार्यकारी राष्ट्रपति एउटा वैकल्पिक व्यवस्था छ, ऊ यस्तो गर्दैन हुँदैन भन्ने ग्यारेन्टी पनि केही भएन। त्यसपछि चाहिँ राज्यका संयन्त्रहरू छन्, सेना छ, अरू छन्, उनीहरू एक शब्द बोल्दैन। अनि हामीले बोलेर के हुन्छ त? तिमीले बोलेर के भयो उल्टो भन्छन् यहाँ मलाई। जति बोले पनि के भयो त? अहिले एउटा यहीँ मलाई फोन आइरहेको थियो पोखराबाट, डाक्टर साहब घाँटी सुक्यो, किन आज चाहिँ घाँटी पनि सुकिरहेको छ, अलिक पानी खाने गर्नुहोस्, तपाईँ कति बोले पनि केही भएन भन्छ। अब बाहिर चाहिँ साथीहरू कहाँबाट आएका भनेको अर्घाखाँचीको एउटा टिम आइरहेको छ, हाम्रो पनि समस्या भनिदिनु पर्यो भन्छन्। के हो समस्या भनेर भनेको माओवादी टन्टाका बेला आक्रमण परेर सबै नापीका कागजपत्रहरू नष्ट भ्रष्ट भए, अहिले चाहिँ तिमीसँग आधार पुग्दैन भन्छ, हाम्रो जग्गा दर्ता भइराखेको छैन, हामी चाहिँ नगरपालिकाको मेयरसँगै डेलिगेसन आएका छौँ भन्छन्। मेयर ती फुक्लेको दाँत लिएर त्यहाँ किच्चा हाँसिरहेछ। हामी स्थानीय निकाय चाहिँ एकदम शक्तिशाली छ, सङ्घीयतामा गएका छौँ भनेर यहाँ भाषण ठोक्छौँ। ती ठोकिदिए भइहाल्यो नि त नगरपालिकाको मेयरले, किन आउनु पर्यो त यहाँ? कि चाहिँ प्रदेशमा जानु भने त पावर त सिंहदरबारमै रहेछ नि त। अब यस्तो हावादारी कुरा गरेर हामी हिँडेका हुन्छौँ त। किनभने के गरिरहेछौँ भन्ने हामीलाई नै थाहा छैन जस्तो लाग्छ कि मलाई यसो यो सब देख्दाखेरि। खानेपानीको समस्या पनि यहीँ हुने, नापीको समस्या पनि यहीँ हुने, सिडिओ पनि यहीँबाट जाने, एलडिओ पनि यहीँबाट जाने, अनि सङ्घीयताको त्यत्रो महँगो संरचना चाहिँ भिर्नुको के अर्थ भयो त भनेको सुनिदिने कसले यो कुरा, भनिदिने कसले? अब एउटा सुरेन्द्र केसीले भनेर त हुँदैन होला, कति बेला पुण्य कौतन भयो नि हो त्यो पनि थाहा छैन। दुर्गा प्रसाई त्यसको एउटा दृष्टान्त हुन्। उनीहरू नबोल्ने, प्रतिपक्षले भूमिका नखेल्ने, मोलतोल गरेर बस्ने, अनि प्रतिपक्षले त्यो भूमिका नखेलेपछि त त्यो भूमिका त कसैले खेलिदिनु पर्यो नि त। अब दुर्गा प्रसाईले त्यो भूमिका खेल्न पुगे, उनको क्षमता त्यति नै थियो, उनलाई यिनै सूचना आए, यही कुरा भन्दा मेरो सही भूमिका हुन्छ होला भन्ने उनलाई लाग्यो, भित्र पुगे। अब तिमीलाई किन भित्र लगेको कोही भन्दिने, किन प्रतिपक्ष मुख थुनेर बस्छ? हामीले बोल्थ्यौँ भने हामीलाई नै फेरि त्यही दशा आइलाग्ला कि भन्ने पिरोलो छ। मिडियाहरू पार्टिसन छन्। यही दुर्गा प्रसाईवाला प्रकरणमा कथित मूल प्रवाह भनिएको मिडियाले एउटाले पनि यो खबर एकजनाले पनि दिएन अरे। भनेपछि यही एउटा चाहिँ सोसियल मिडिया छ, यसलाई पनि धम्क्याएको धम्क्याइ छ उताबाट। पहिला कतिवटा 12-15वटा छ भने चाहिँ हिजो फेरि अरू 12-15को आयो भन्ने म सुन्दै थिएँ। यो एउटा सङ्क्रमणकालीन अवस्थामा हामीहरू छौँ। त्यसकारण मैले चाहिँ दुर्गा प्रसाईहरूलाई, रवि लामिछानेहरू सबैलाई भनेको के भने अलिकति हामी रिफरेन्सियल, आधिकारिक र जिम्मेवार एउटा प्रतिरोधी भूमिका खेलौँ न साथी हो भनेर मैले भन्न। अब कोही मान्दै मान्दैन त म के गरौँ? रवि लामिछाने पनि यही बाटो त्यहाँ पुगे, आज दुर्गा प्रसाई पनि यही बाटो त्यहाँ पुगे। अब रवि लामिछानेको भए हो हल्ला डाङडाङ नुनु पनि भएर त्यहाँभित्र पनि चाहिँ भाँडभैलो सुरु भयो राति नै भनेर मैले सुने। 8 गतेको आन्दोलनमा जाने कि नजानेकामा द्वन्द्व भयो, अब त्यो पनि फुट्छ, सकिन्छ त्यो पनि। अनि के भयो त नेपाली जनताको यो आकाङ्क्षालाई धुलिसात बनाउने अधिकार तिमीहरूलाई छैन केटा हो, यस्तो नगर न भन्थेँ म। अब मलाई नै त्यो सुरेन्द्र केसी भन्न थाले। हालिदिनु नै चिजलाई ठिकसँग बुझेको हुन्छ भने त हो, होइन भने सरकारमा चाहिँ नेतृत्वमा एमाले छ। यो सबै कुराहरू एमाले नै आफू विरुद्ध लक्षित मान्छेहरूको विरुद्ध चाहिँ यो जस्तो कुलमानको कुरा पनि त्यही भयो, यो बालन शाहको कुरा पनि त्यही भयो, दुर्गा प्रसाईको कुरा पनि, यी त ठाडै एमालेसँग जोडिएका विषय हुन्, कसरी काङ्ग्रेस आइपुग्छ त यहाँ भनेको नि। रवि लामिछानेको हकमा चाहिँ हो, किनभने तिनीहरूले चाहिँ बढी आर्जु देउपालाई एट्याक गरेका थिए।
त्यसलाई एउटा आधार बनाऊ भनेदेखि र गगन थापाको हिजोको करकरलाई आधार बनाऊ भने चाहिँ त्यस्तो देखिन्छ। तर अब यसको जिम्मेवारी त एमाले नै लिनु पर्यो नि त। इतिहासले त उनीहरूलाई नै जिम्मेवार ठहराउँछ। यो अहिलेको सफलता पनि एमालेलाई जान्छ, असफलता पनि एमालेलाई जान्छ। काङ्ग्रेस त एउटा बहाना मात्रै हुन्छ। सरकारको हिसाबबाट हेर्ने हो भनेदेखि काङ्ग्रेस एमालेको बराबरी यसमा चाहिँ जवाफदेहिता पनि बन्छ र दुवैको कन्सर्नलाई चाहिँ यी पात्रहरूले चाहिँ चुनौती दिएको हुनाको परिणाम हो यो। अब यसलाई काङ्ग्रेसको टाउकामा हाल्दा शान्ति हुन्छ भने काङ्ग्रेसकै टाउकामा हालिदिउँ, एमालेको टाउकामा हाल्दा शान्ति मिल्छ भने एमालेकै टाउकामा हालिदिउँ। म चाहिँ यो दुर्गा प्रसाई र रवि लामिछानेकै टाउकामा हालिदिन चाहन्छु, उनीहरूको कर्मको फल हो।